त्यो त अरूलाई पो हो त, मलाई कहाँ हुन्छ र, म त स्पेसल हो नि। अरूले पो त नजानेर आफै जानी जानी बसेको, म त कहाँ हो र। कति सोचाइरहेको हुन्छ कि होइन, यसो अलिअलि पिटपाट मात्र गरेको त हो नि, अलिअलि धम्काउने त घर झगडामा त भइहाल्छ नि। घरेलु हिंसा अहिले खुब आइरहेछ नि सबैतिर, ओहो भनेर बनाउँदिनँ भनेर सोचिरहेको थिएँ भिडियो, फेरि यति भयो। दिनदिनै कसै न कसैको मेसेज आइरहेको हुन्छ, कोही न कोहीलाई। हरेक मिनट यो भिडियो हेरेर पनि अमेरिकामा चाहिँ 20 जना माथि हिंसा भइरहेको हुन्छ हरेक मिनट के घरेलु हिंसा आफ्नो सबभन्दा नजिकको मान्छेले गरिरहेको। नेपालको तथ्याङ्क त छोडिदिनु, नेपाली विदेशमा गएको तथ्याङ्क त छोडिदिनु, कुनै पनि हुँदैन, ट्र्यापै जस्तो हुन्छ, भिजा यो त्यो भन्यो होइन, आफूले भागेर बिहा गरेको भन्यो यताउता। म 8 महिना गर्भवती छु, आमाले कुरा लगाउँछ, छोराले पत्याउँछ, मलाई पिट्छ, म के गरौँ, बसौँ कि छोडौँ, बच्चा पाउन लाग्छु, बच्चा पायो भने माया गर्छु कि भनेर बच्चा पाउन लागेको, त्यो पनि भएन। के हो यो, साँच्चै हो कि बसौँ कि के गरौँ, पुलिसकोमा जान्न होइन, डर लाग्छ, फेरि त्यही एउटा लोग्ने छ, त्यसैमा भर पर्नुपर्छ। डोमेस्टिक भायोलेन्स, घरेलु हिंसाको चाहिँ नै साइकल बेला बुझौँ है कस्तो हुन्छ भनेर, कसरी सुरुवात हुन्छ। सबैलाई लाग्छ कि म त फस्दिनँ, म त होइन त्यस्तो मान्छे भनेर। पहिला कोही मान्छे मनपर्छ, पहिलो सुरुको स्टेजमा चाहिँ के हुन्छ, एकदम चार्मिङ, वाउ यस्तो मान्छे त मैले अहिलेसम्म भेटेको थिइनँ, यो मान्छेलाई त मैले संसारको पहिल्यै किन भेटिनँ भनेको जस्तो गरेर उसले चाहिँ के गर्छ, जसलाई तपाईँले भेट्नुहुन्छ नि, जो मान्छेको त्यो व्यवहार त्यस्तो सोचाइ भएको मान्छेहरूको चाहिँ तपाईँ चाहिँ डोमिनेन्ट पार्टनर हो, तपाईँकै कन्ट्रोलमा छ सबै कुरा भनेर तपाईँलाई नै उचालेर ठुलो बनाइरहेको हुन्छ कि तिम्रै अनुसारले चल्छ है, तिम्रै अनुसारले भनेर। तपाईँले थाहै नपाइकन ओहो मलाई कस्तो इन्करेज गर्छ, मलाई पढ भन्छ, अगाडि बढ भन्छ, तिमीले जे भन्छौ त्यही भन्छ, वा यस्तो राम्रो मान्छे, मलाई त कति अगाडि बढ्नको लागि कस्तो राम्रो रहेछ वाउ भने जस्तो लाग्छ। तपाईँ बिस्तारै बिस्तारै त्यो फन्दामा फस्दै फस्दै जानुहुन्छ होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै तपाईँले लगाउने कपडा, तपाईँले को मान्छेलाई भेट्ने, तपाईँले के खाना खाने, कहाँ जाने, जागिर के खाने, जागिर के नखाने, पैसा कहाँ खर्च गर्ने हो नि, बिस्तारै तपाईँको सबै कुरा उसले नियन्त्रणमा लिन्छ। केटा होस् केटी होस् है, यसमा त केटा पनि पर्छन् नि, केटाले मात्र भन्ने हुँदैन, प्रायः चाहिँ केटाले धेरै हिंसा गर्ने भएको भएर धेरै केटी नै पीडित हुन्छन् भन्ने कुरा भयो होइन। अनि त्यसपछि के हुन्छ, बिस्तारै ट्र्यापमा फस्दै जान्छ। तपाईँ स्वइच्छाले तपाईँले आफूले आफूलाई सुम्पिँदै सुम्पिँदै जानुहुन्छ। सुरुमा पुरै चार्मिङ हुन्छ कि यो मान्छेलाई मैले कतिसम्म चाहिँ मैले गर्न सक्छु, धकल्न सक्छु है, यो मान्छेलाई मैले कतिसम्म के गर्न सक्छु भनेर बिस्तारै अलि कतै जाँदाखेरि इन्सल्ट गरिदिने, कसैको अगाडि चाहिँ नराम्रो भनिदिने होइन। अनि तपाईँलाई बिस्तारै आइसोलेट गर्ने के, एक्लो बनाउँदिने, आफ्नो परिवारसँग पनि टाढा लाने, ए तँलाई तेरो परिवारले मन पराउँदैन, तेरो सबैले डाहा गर्छ, तिनीहरूसँग कहाँ गएको भनेर साथीभाइ दाजु बहिनी भाइ सबैजनासँग परिवारसँग, तपाईँको आफ्नै काकाको छोरा छोरीसँग कुरा गर्दा, साथीभाइ कोसँग कुरा गर्दै तिनीहरूले मलाई मन पराउँछ, त टाढा बस्नुपर्छ है, मलाई यस्तो यस्तो भनेको थियो है भनेर बिस्तारै बिस्तारै तपाईँलाई एक्लो बनाउँछ। तपाईँको आर्थिक रूपमा पनि तपाईँलाई बिस्तारै बिस्तारै तपाईँको पैसा कमाएको जति कि सबैले नि, किनभने जागिर छोड्न लगाउने अथवा उसकै कन्ट्रोलमा हुन्छ क्या, एक पैसा खर्च गर्न पनि उसलाई नै सोध्नुपर्ने खालको होइन। अनि त्यसपछि के हुन्छ, बिस्तारै उसले चाहिँ नि अब कसैको अगाडि बेइज्जत गरिदिने, कतै जान मन लागेको छ भने तपाईँको परिवारलाई नाम बोलाउन थालिदिने, सबभन्दा धेरै बेइज्जत। अनि तपाईँले के गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुराहरू उसले विचार गर्दै जान्छ। अनि तपाईँ जब एक्लै हुनुहुन्छ, अब यसलाई चाहिँ मैले कन्ट्रोलमा नियतमा गर्न सक्छु भनेर भनेपछि तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि ऊ घरिघरि पड्किन्छ, घरिघरि चाहिँ रिसाउँछ, झगडा गर्छ, ओहो ऊ रिसाउँछ कि भनेर चुपचाप लाएर त्यो केही कुरा भइहाल्छ कि भनेर तपाईँ यसरी बाँच्नुपर्ने हुन्छ। बोल्दा, हिँड्दा, घुम्दा, खाँदा सबै कुरामा चाहिँ ऊ नरिसाओस् भनेर उसलाई हजुर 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 गरेर उसैको वरिपरि मात्र घुमिरहेको हुन्छ कि। त्यो चाहिँ पहिलो स्टेज हुन्छ है, त्यो टेन्सन बिल्डअप गर्ने भन्ने हुन्छ कि एउटा होइन। अनि ऊ चड्याङ चुडुङ गर्छ, यता उता भन्छ होइन। त्यसमा चाहिँ तपाईँ जहिले पनि के भइ नराम्रो भइहाल्छ कि, के नराम्रो गरिहाल्छ कि, रिसाइहाल्छ कि। तपाईँहरू छोराछोरी हुनुहुन्छ भने तपाईँको घरमा कति देख्नु भएको छ, बुवा कतिखेर पड्किनुहुन्छ, बुवा कतिखेर रिसाउनुहुन्छ भनेर, बुवालाई रिस नउठाउने है, आमालाई रिस नउठाउने है भनेर याद छ नि होइन।
अनि जतिखेर पनि केही नराम्रो भइहाल्छ कि भन्ने खालको मात्र मनमा डर लाग्ने, आत्तिने हुन्छ। अनि दोस्रो स्टेज हुन्छ, त्यो चाहिँ क्राइसिस हुन्छ। त्यहाँ चाहिँ एक्चुअली साँच्चैकै हिंसा हुन्छ शारीरिक रूपमा। अब त्यो घन्टौँ मिनटदेखि घन्टौँसम्म हुन्छ। तैँले यो गल्ती गरिस् त्यही भएर मैले तँलाई पिटेँ, तैँले यो गरिस् भनेर त्यो जो पीडित हुन्छ नि, पीडितलाई पीडकले सबै थोक गर्छ। अनि यो पीडितले के सोच्छ, मेरै दोष हो, मैले नै हो, म नै नराम्रो भएर रहेछु, मैले चाहिँ यस्तो यसको भागीदार मेरो आफ्नै कारणले हो, मेरै दोषले हो गर्दा भनेर उसले त्यही कुरा बुझ्छ। अनि उसले आफूले आफूलाई होइन, अब तपाईँको बच्चा छ भने बच्चालाई पिट्ने कुट्ने गर्छु भनेर धम्काउँछ, बच्चा खोसेर लगिदिन्छु त जस्तो मानसिक सन्तुलन नभएको मान्छेसँग कहाँ बच्चा छोडेर हुन्छ, यस्तो उस्तो भनेर हुन्छ नि, बच्चाहरूलाई पनि नराम्रो गर्ने हुन्छ, अथवा बच्चाहरूको लागि पनि र तपाईँलाई पनि धम्काएर नराम्रो भनेर तपाईँमाथि फेरि दुर्व्यवहार सुरु हुन्छ है। अब त्यो बेलामा चाहिँ केटाले अथवा पीडित अथवा पीडकले चाहिँ नि, पीडित होइन पीडक जसले चाहिँ यस्तो दुर्व्यवहार गरिरहेको हुन्छ उसले कि मद्यपान लागु पदार्थहरूको नसामा गरेको हो है भनेर पार्नलाई त्यो खानेको न्युमा चाहिँ मैले यस्तो गरेँ है भनेर त्यो एउटा बहाना बनाउँछ कि। यहाँ भन्नुभएको थियो साथीहरूले, रक्सी खाएको बेलामा त के गल्ती हुन्छ र। नेपाली समाजमा सबभन्दा धेरै व्याप्त विदेशमा गएको नेपाली समाजले, तपाईँले यहाँ भिडियो हेर्नु भएको छ नि, तपाईँको घरको कतिजनामा यही नै भइरहेको छ, बुढाले पिटपाट गरेको ए रक्सी खाएर हो, आँखा कालो बनाइदिएछ, पिट्याछ, टाउको साउको फुटाइदिएछ होइन, हात खुट्टा मराकमुरुक गरिदिएछ, चिम्ट्याछ, नदेखिने ठाउँमा काम गर्न जानुहुन्छ भने नदेखिने ठाउँमा चाहिँ नि जिउभरि निडाम छ, सबै छोपिन्छ, त्यो सामान्य हो, कहाँ उसले अरू बेला त कस्तो माया गर्छ भने। अनि त्यसपछि यो क्राइसिस सकिएपछि हनीमुन फेज जस्तो आउँछ कि, जहाँ चाहिँ तपाईँ काम सबै एकदमै जो हुरी बतास आएपछि एकदम शान्त हुन्छ नि, त्यस्तो खालको अवस्था हुन्छ। अर्को चाहिँ ओहो मैले कहाँ गर्ने यस्तो, अब त्यो डर लाग्छ उसलाई, मलाई छोडेर गइहाल्छ कि भनेर फकाउनतिर लाग्छ उसले, ओ म तँलाई यति माया गर्छु, त बिना कहाँ हुन्छ र यस्तो हुन्छ र उसो हुन्छ भनेर। तपाईँले जस्तो मान्छे भेट्नु भएको थियो नि, चार्मिङ वाउ भनेको मान्छे, त्यही मान्छे फर्केर आउँछ तपाईँको जीवनमा केही समयको लागि। अनि तपाईँलाई लाग्छ अब चाहिँ सबै कुरो सकियो, अब सधैँ यस्तै रहिरहन्छ भन्ने आशमा चाहिँ नि तपाईँ बस्नुहुन्छ होइन। एकदम सबै थोक राम्रो, यताउता कसैलाई भन्नु हुँदैन, केही गर्नु हुँदैन, कहिले के यस्तो भइहाल्छ, म तँलाई त कति माया गर्छु नि तिमीलाई त, तिमी नभए कहाँ हुन्छ भनेर होइन। अनि फेरि अर्को टेन्सन फेज हुन्छ, अलि दिनसम्म त्यस्तो हुन्छ, केही समय, केही हप्ता, केही महिना, अनि त्यसपछि फेरि अर्को फेज सुरु हुन्छ जहाँ चाहिँ नि फेरि त्यही तपाईँलाई बोल्न पनि डर लाग्ने, अनि तपाईँलाई फेरि त्यो कोही पनि मान्छेले छोड्नुभन्दा अगाडि जस्तो यो छ नि 7 देखि 12 चोटि छोड्ने प्रयास गरेको त छोडेपछि मात्र लास्टचोटि छोड्छन् क्या है। छोड्ने प्रयास गरेको त छोड्ने गरेको 7 देखि 12 चोटि मान्छेले छोड्न खोजिरहेका हुन्छन्। त्यति समयसम्म छ नि मान्छेले होइन अब फर्केर आउँछ होइन कि माया गर्छु भनेको छ, अब घरमा सबैले होइन एकचोटि माफी दिए नि त भनेको छ भनेर माइत पनि जान्छन् होइन। हाम्रोतिर त माइतमा जाने अथवा उता जाने, समाजले के भन्छ अब कहिलेकाहीँ त्यस्तो भइहाल्छ, अब अहिले त सुध्रिन्छु भनेको छ ज्वाइँले, एकचोटिलाई माफ गर्दैन त। यहाँ कता कता आइरहेको थियो आइमाईको जीवन सेतो दोधी जस्तो, एकचोटि दाग लगाएपछि गयो, एक भएको हेर्न चाहौँ, मिलेको हेर्न पाऊँ भनेर। अनि फेरि त्यही सुरु हुन्छ, त्यही सुरु हुन्छ है। कति समयमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 70 जो कहिलेसम्म डर लाग्दो हुन्छ, तपाईँ यो एकदम चुपचाप लाएर के मलाई मात्र हो मेरै दोषले हो भन्ने खालको हुन्छ कि आफूले आफूलाई दोष लगाउने हुन्छ। जसलाई चाहिँ यस्तो हिंसाबाट गइरहनु भएको छ उनलाई मात्र थाहा हुन्छ कि केबाट गइरहनु भएको छ। तपाईँको मानसिक स्वास्थ्यलाई पनि फरक परिरहेको हुन्छ, तपाईँलाई आर्थिक रूपमा पनि शोषण गरिरहेको हुन्छ, मानसिक रूपमा, शारीरिक रूपमा, यौन दुर्व्यवहार सबै कुरा भइरहेको हुन्छ क्या। तर तपाईँ एक्लै मात्र सफर गरिरहनु भएको हुन्छ, किन कसैलाई केही भन्यो भने म नै कमी रहेछ है, म नै नजाति रहेछु है, म नै नराम्रो रहेछु भन्ने चाहिँ सबैले भन्छन् भनेर तपाईँले कसैलाई पनि भन्न सक्नुहुन्न, केही पनि गर्नुहुन्न। यो चाहिँ नि अनि त्यो साइलेन्समा के चुपचापमा चाहिँ नि भरिरहेको हुन्छ। मलाई यति धेरै मेसेज आउँछ, यति धेरै भइरहेको हुन्छ, कुरा गर्नु, हेल्प लिनु भन्यो कोही एकदम बिरलै मात्रै निलडाम भएको फोटोहरू पठाउनुहुन्छ, बच्चालाई पिटेको फोटोहरू पठाउनुहुन्छ। म त भगवान् मलाई नपठाउनु, कृपया हेल्प लिनु भन्छु। के गर्नु, पठाउन सकिनँ जेल, माया लाग्छ अपराधीको भन्नुहुन्छ। अनि अर्को कुरा, यदि तपाईँले छोड्ने निर्णय गर्नुभयो भने चाहिँ नभन्नु, किनकि 70% केसमा चाहिँ, प्रतिशत केसमा चाहिँ नि तपाईँले छोडिसकेपछि आफ्नै मान्छेले, आफ्नै भनाउँदो मान्छेले ज्यान लिइदिन्छ, किनकि त्यहाँ त केही पनि लुज गर्नु छैन, उसले त कन्ट्रोल लुज गरिसक्यो भनेपछि तपाईँलाई को ज्यान लिनु उसलाई केही पनि लाग्दैन, तपाईँको ज्यान पनि जान्छ, तपाईँको बच्चाहरूको पनि कति केसेसहरू आइरहेको छ, कति केसेसहरू आइरहेको छ। यो हुन्छ, साँच्चैको हुन्छ, जसलाई पराछ उसलाई पराछ, नपरेकोले त पहिला सुरुमा त के हुन्छ भन्दाखेरि आफूलाई त्यो दुर्व्यवहार भइरहेको छ भनेर थाहा पनि हुँदैन के, आफूलाई म त्यो पीडित हो, मलाई यस्तो भइरहेछ भन्ने कुरा पनि आफूलाई स्वीकार्न यति गाह्रो हुन्छ के, हुँदै हुँदैन, कति गाह्रो हुन्छ। म दिनदिनै देख्छु, मलाई यो हेर्दाखेरि यो सुन्दाखेरि समाचारहरूमा म निद्रा पर्दैन। साँच्चै नै एउटा मानसिक स्वास्थ्यकर्मी भएको नाताले मैले देख्ने भनेको दिनदिनै यही कुराले कति फरक पार्छ भनेर कति सम्झाउँछु क्या। आउने मलाई मेसेजहरू आउने दिदीबहिनीहरूलाई भन्छु, दाजुभाइहरूलाई पनि भइरहेको हुन्छ, श्रीमतीले कुइहालेको, चिमटेको, चिथरेको, पिटेको, अब बुढी हो आफ्नो बच्चाको आमा के पुलिस लगाउनु भनेर बस्नुहुन्छ कि, त्यो सहेर बसिरहनुहुन्छ, बरु मै जान्छु, बरु उसले सुख पाउँथ्यो भनेर आफूलाई ज्यान लिनेसम्म सोच्नुहुन्छ। बच्चा छ। कृपया हिंसा चुपचाप लाग्यो भने बढ्छ, हिंसा भनेको बढ्नेको त्यसको मल जल भनेकै चुपचाप लागेर सहेर बस्यो भने हो। आफ्नो वरिपरिको साथीभाइलाई, छरछिमेकलाई, पुलिसलाई, परिवारलाई भन्नु। र यदि तपाईँहरूलाई कसैले आफ्नो बच्चाहरूले भनेको छ भने हिंसा दुईतर्फको सुन्नुपर्छ भन्नुहुन्छ नि, मान्छेले एकदमै आँट बटुलेर पहिलोचोटि बोल्छ, त्यो कति सहेर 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 मात्र पहिलोचोटि वाक्य फुटालेको हुन्छ क्या। त्यतिखेर पनि कसैले पत्याइदिएन, कसैले सहयोग गरेन भने त्यो बिलायो, उनीहरूको संस्कार, अन्तिम संस्कार हुने भयो भनेर सम्झे हुन्छ। एकदमै एकदमै यति रोकिन सक्ने समस्या हो है, सामाजिक समस्या, मानसिक स्वास्थ्यको समस्या, सबै कुराको छ, कति गाह्रो छ। कृपया परिवारले दबाब दिन्छ, तपाईँको नाम चरित्रमाथि पुरा जे पाए त्यही भनिन्छ, तर तपाईँलाई बाँच्नुपर्छ, आफ्नो जीवन जोगाउनु होला र वरिपरि। र प्लिज तपाईँ विदेशमा हुनुहुन्छ भने भिजाको, बच्चाको, यो धम्क्याउँछ त्यो धम्क्याउँछ, जहाँ पनि जुन पनि देशमा घरेलु हिंसा भएको छ भने चाहिँ नि कुनै कुनै नै हिसाबले कानुनले उनीहरूलाई सुरक्षा प्रदान गरेको छ। त्यही भएर आफ्नो लागि सहयोग लिनलाई नहिचकिचाउनु होला। तपाईँको परिवारले मान्दैन, परिवारले त्यो परिवार बिर्सिनु, त्यो परिवारले उनीहरूले तपाईँलाई बचाउँदैनन्। तपाईँले आफ्नो जीवनलाई आफैले बचाउने हो, आफ्नो बच्चालाई, आफ्नोमा भएको डिपेन्डेन्ट र आफूलाई बचाउने हो। कृपया नेपालमा पनि विदेशमा पनि जहाँ हुनुहुन्छ कृपया सहयोग लिने होला। कसले के भन्छ सँग मतलब भएन, के को इज्जत, बाँचेन इज्जत रहन्छ। आफूले आफूलाई दोष दिन बन्द गर्नु कस्तो गाह्रो हुन्छ है। यो हरेकचोटि साइकल छ नि, जबसम्म हामीले केही कुराले रोकथाम हुँदैन, इन्टरभिन हुँदैन, तबसम्म झन् झन् पहिला हात मात्रै चिमट्ने थियो भने बिस्तारै निलडाम बस्छ, त्यसपछि भाँचिने हुन्छ नि, झन् झन् सिभियरिटी जटिल त बढ्दै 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 जान्छ। अर्को मान्छेलाई के मतलब हुँदैन भन्दाखेरि के तपाईँको जीवनको मतलब छैन, उसलाई मात्रै आफ्नो नियन्त्रणबाट। अनि अर्को कुरा चाहिँ नि, जो तपाईँको मान्छे छ नि, माया गर्ने मान्छे, प्यारो मान्छेले चाहिँ पहिला सुरुमा भन्दाखेरि आफ्नो सबै कुराहरू भने आउँछ, तपाईँको सबै कुरा बुझ्छ, सबै कुरा खातल खुतुल गर्छ, अनि आफ्नो पनि गोप्य कुराहरू भन्छ। ओहो यो मान्छे त, उसले के भन्छ भन्दाखेरि मलाई सानोमा यस्तो भएको थियो, मलाई यस्तो भएको थियो, त्यही भएर म अलिकति झनङ्ग रिसाउँछु, म अलिकति अलि रिस कडा छ मेरो, मैले अलि भनेको मलाई टाइम देऊ, मलाई कसैले पत्याउँदैन, कसैले माया गर्दैन, मायाको काबिल छैन भनेर तपाईँ उसलाई रेस्क्यु गर्न उसको सेभियर भएर जानुहुन्छ के। त्यो गल्ती हो। यदि कसैले मलाई यस्तो भएको थियो अनि यस्तो भएको थियो भनेपछि त्यो म्यानिपुलेटिभ टेक्निक हो अर्को मान्छेलाई आफ्नो ट्र्यापमा फसाउनको लागि है। यो कुरा चाहिँ एकदम बुझ्नु, याद गर्नु। कसैले मलाई यस्तो भएको थियो, यस्तो भएको थियो भनेर भन्छ, तपाईँबाट मायाको र सद्भावको आश गरेको छ भने त्यो चाहिँ नि अ वे पख है पख के भइरहेछ यहाँ भनेर र कुरा गर्नु आफ्नो बच्चाहरूसँग, आफ्नो छोराछोरीहरूसँग, सबैजनासँग कुरा गर्नु। हामी मध्ये नै हो यहाँ पीडित पनि पीडक पनि हेरेर आएको। बच्चाहरूलाई चाहिँ फेरि यसले के असर गर्छ त्यसको छुट्टै छ। बच्चाहरूलाई सधैँ डर हुन्छ, तपाईँको घरमा यस्तो खालको हेरेर देखेर उनीहरूले सबै कुरा फिल गरिरहेका हुन्छ। तपाईँले देखाएको छैन, कोठाभित्र कुट्या हो पिट्या हो भन्यो भने बच्चालाई सोध्नुभयो भने उसले सबै कुरा विस्तृत रूपमा भनिदिन सक्छ, कसले के पिट्यो, कसले के गर्यो, कसले के गर्यो भने बच्चाको मानसिक स्वास्थ्यमा एकदम ठुलो नराम्रो मानसिक आघात पर्छ। बच्चाले त्यही हिसाबले घरमा सिकेर बाहिरतिर बच्चाहरूसँग झगडा गर्ने, त्यही खालको व्यवहारहरू लिएर आउने, उसको आफ्नो जीवनको मा सफल हुने कुराहरूलाई पनि फरक परिरहेको हुन्छ। यो हिंसा र दुर्व्यवहारको बच्चाहरूलाई पनि जोगाउनु एकदम महत्त्वपूर्ण, बच्चाहरूलाई पनि एकदमै नकारात्मक असर परिरहेको हुन्छ। यो एउटा पार्टनरले लोग्नेले स्वास्नीले, स्वास्नीले लोग्नेलाई मात्र हुँदैन कि यो दुर्व्यवहार भनेको सासू ससुराले बुहारीलाई हुन्छ, बाबुआमाले छोराछोरीलाई पनि भइरहेको हुन्छ, दाजुभाइले दिदीबहिनीलाई पनि भइरहेको हुन्छ, दिदीबहिनीले दाजुभाइलाई पनि भइरहेको हुन्छ, काका काकी फुपू फुपाजु जो कोहीले पनि जसोलाई पनि भइरहेको हुनसक्छ है। यो कुराहरू चाहिँ याद गर्नु र कृपया यसलाई रोकथाम गरौँ, कुरा गरौँ यसको बारेमा जति सक्यो धेरै, र एकअर्कालाई इन्फर्म गरौँ। कसैले के भनिरहेको छ, ए त्यस्तो त हामीलाई के हुन्छ के हुन्छ भनेर डिसमिस नगरौँ। कृपया सहयोग लिनुहोला, आफूलाई पनि बचाउँ, अरूलाई पनि बचाउँ है। अपराधिक मनस्थिति भएको मान्छेहरू हुन्छन्, हामी बिचमै छन्,